आज चाहिँ हामी कुरा गर्दैछौँ आइभी क्यानुलाजको बारेमा है। फर्स्टमा चाहिँ अब क्यानुला भन्ने बित्तिकै चाहिँ एउटा चाहिँ के हुन्छ त न्याजल क्यानुला हुन्छ भने अर्को चाहिँ आइभी क्यानुला इन्ट्राभेनस क्यानुलालाई चाहिँ हामीले आइभी क्यानुला पनि भन्छौँ होइन। अब आइभी क्यानुलामा पनि दुईवटा टाइपको हुन्छ, एउटा चाहिँ सेन्ट्रल क्यानुलाज हुन्छ, अर्को चाहिँ पेरिफेरल आइभी क्यानुलाज हुन्छ है। आज चाहिँ हामी पेरिफेरल आइभी क्यानुलाजको बारेमा चाहिँ डिस्कस गर्न गइरहेछौँ। हाम्रो पेरिफेरल आइभी क्यानुलाजमा चाहिँ होइन डिफ्रेन्ट साइजेसमा अभाइलेबल हुन्छ होइन, जुन चाहिँ 14 गेजदेखि चाहिँ 26 गेजसम्मको हुन्छ। अहिले हामीसँग यहाँ अभाइलेबल चाहिँ 14 गेजको चाहिँ अभाइलेबल छैन, 16देखि 26 गेजकोसम्म अभाइलेबल छ होइन। अब तिनीहरूको चाहिँ कुन कुन कलर हुन्छ, साइजेस कति हुन्छ, लेन्थ कति हुन्छ, फ्लो रेट कति हुन्छ भन्ने विषयमा चाहिँ हामी आज डिस्कस गर्छौँ है। फर्स्टमा कुरा गरौँ 14 गेजको आइभी क्यानुला है, जुन चाहिँ हामीसँग अहिले अभाइलेबल छैन। 14 गेजको आइभी क्यानुला चाहिँ अरेन्ज कलरको हुन्छ होइन। अनि त्यसपछि त्यसको लेन्थ भनेको चाहिँ 45 mm को हुन्छ। फ्लो रेट चाहिँ 240 ml पर मिनट है, एक मिनटमा चाहिँ 240 ml चाहिँ त्यसबाट चाहिँ जाने भयो फ्लुइड अथवा ब्लड प्रोडक्ट। अनि त्यसपछि चाहिँ त्यो चाहिँ कस्तो हुन्छ भने जुन हाम्रो ऱ्यापिड फ्लुइड रिससिटेसन गर्नुपर्ने छ होइन, अनि ब्लड प्रोडक्ट पनि ऱ्यापिड ट्रान्सफ्युज गर्नुपर्ने छ भने त्यस्तो कन्डिसनमा चाहिँ युज हुन्छ। नेक्स्ट भनेको चाहिँ 14 पछाडि चाहिँ हाम्रो 16 गेजको क्यानुला है, जुन चाहिँ हामीसँग अभाइलेबल छ। 16 गेजको क्यानुला चाहिँ कस्तो हुन्छ त ग्रे कलरको हुन्छ होइन, ग्रे कलरको हुन्छ। अनि यसको जुन यो लेन्थ छ, यो लेन्थ चाहिँ कति हुन्छ त 45 mm कै हुन्छ है लेन्थ। अनि त्यसपछि यो चाहिँ कति हुन्छ यसको फ्लो रेट भन्दाखेरि 180 ml पर मिनट हुन्छ है। अब यो चाहिँ कति बेला युज हुन्छ त जति बेला म्यासिभ रिससिटेसन होइन, फ्लुइड रिससिटेसन गर्नुपर्ने छ होइन, ब्लड प्रोडक्टहरू नै ऱ्यापिडली ट्रान्सफ्युज गर्नुपर्ने छ, त्यस्तो कन्डिसनमा युज हुन्छ भने हाम्रो डायलासिसमा पनि कहिलेकाहीँ चाहिँ जस्तो अब कुनै फिस्टुलाहरूको चाहिँ जस्तो भेनस लाइन चाहिँ अलिकति राम्रो छैन भने त्यस्तो कन्डिसनमा कुनै कुनै हामीले चाहिँ नेक्स्ट ह्यान्डबाट चाहिँ हामीले भेनस लाइन खोल्नुपर्ने हुन्छ। त्यो कन्डिसनमा चाहिँ हामीले के गर्छौँ त 16 गेजको क्यानुला चाहिँ युज गर्छौँ। ल नेक्स्ट चाहिँ कुरा गरौँ ग्रिन क्यानुलाको है। ग्रिन क्यानुला चाहिँ 18 गेजको हुन्छ होइन। अनि यसको लेन्थ चाहिँ अब कम्पनी अनुसार भ्यारी गर्छ, जस्तो कुनै चाहिँ 45 mm को हुन्छ भने कुनै चाहिँ 32 mm को पनि आउँछ है। अब यसमा चाहिँ फ्लो रेट कति हुन्छ त 90 ml पर मिनट हुन्छ होइन। युजली चाहिँ हामीले ग्रिन क्यानुला चाहिँ कति बेला युज गर्छौँ भन्दाखेरि जस्तो ऱ्यापिड ब्लड ट्रान्सफ्युजन गर्नु परेको छ, फ्लुइड रिससिटेसन गर्नु परिरहेछ होइन, त्यस्तो केसमा गर्छौँ भने। अनि सर्जरीको केसहरू जस्तो मेजर सर्जरीहरूको केसमा पनि हामीले चाहिँ ग्रिन क्यानुला चाहिँ ग्रिन आइभी क्यानुला चाहिँ युज गर्छौँ है। अब नेक्स्ट कुरा गरौँ पिङ्क कलरको क्यानुला है। पिङ्क कलरको क्यानुला चाहिँ 20 गेजको हुन्छ होइन। अब 20 गेजको हुन्छ, लेन्थ चाहिँ के हुन्छ त यसको चाहिँ 32 mm लेन्थ हुन्छ होइन, जुन चाहिँ यो क्याथेटरको लेन्थ छ, ट्रोकारको लेन्थ 32 mm को हुन्छ। अनि अब फ्लो रेट चाहिँ कम्पनी अनुसार डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। यो जस्तै यहाँ दुईवटा कम्पनीको क्यानुला छ होइन, एउटामा 55 ml पर मिनट छ, एउटामा चाहिँ 65 ml पर मिनट छ। युजली हामीले आइडियली पढ्ने बेलामा चाहिँ 60 ml पर मिनट भनेर चाहिँ पढ्छौँ होइन। अब यसको युजेस भनेको चाहिँ नर्मल्ली रुटिन बेसिसमा चाहिँ मेडिकेसन गर्नुपर्ने छ भने होइन, अनि ब्लड ट्रान्सफ्युजन गर्नुपर्ने छ भने त्यस्तो केसेसमा चाहिँ के गर्छौँ त हामीले पिङ्क कलरको चाहिँ क्यानुला युज गर्छौँ है। जस्तै जनरल वार्डतिर चाहिँ हामीले एडल्ट पेसेन्टको लागि चाहिँ पिङ्क कलरको क्यानुला चाहिँ युजली चाहिँ युज गरिरहेको हुन्छ। नेक्स्ट कुरा गरौँ ब्लू कलरको क्यानुला है। ब्लू कलरको क्यानुला चाहिँ 22 गेजको क्यानुला हुन्छ होइन। हाम्रो गेज चाहिँ जति बढ्दै गयो त्यति चाहिँ डायमिटर घट्दै जान्छ, क्यानुलाको साइज घट्दै जान्छ है। 22 गेजको क्यानुला हो, यसको लेन्थ भनेको चाहिँ कति हुन्छ त 25 mm हुन्छ। अनि त्यसपछि यसको फ्लो रेट भनेको चाहिँ 36 ml पर मिनट चाहिँ जान्छ है। युजली चाहिँ यो चाहिँ कस्तो त पेरियाट्रिक पेसेन्टहरूमा युज गरिन्छ, अनि जसको चाहिँ फ्रजाइल भेन छ होइन, स्मल भेन छ, अनि त्यो रुटिन मेडिसिन दिनको लागि चाहिँ युज गरिन्छ 22 गेज चाहिँ। नेक्स्ट छ येल्लो कलरको क्यानुला है। येल्लो कलरको क्यानुला चाहिँ 24 गेजको क्यानुला हुन्छ होइन। युजली चाहिँ यो चाहिँ पेरियाट्रिक केसेसहरूमा चाहिँ युज गरिन्छ है। यसको फ्लो रेट भनेको चाहिँ 20 ml पर मिनट हुन्छ। अनि त्यसपछि लेन्थ भनेको चाहिँ 19 mm हुन्छ है। यसको 24 र 26 को लेन्थ चाहिँ सेम नै हुन्छ है, 19 mm नै हुन्छ बोथको। यो चाहिँ युजली कस्तो केसमा त पेरियाट्रिक केसेसमा युज गरिन्छ। अनि ओल्डर पेसेन्टहरू हुन्छ जसको चाहिँ भेन एकदम फ्रजाइल हुन्छ अनि स्मल भेन हुन्छ होइन, त्यस्तो केसेसहरूमा चाहिँ हामीले के गर्छौँ त येल्लो कलरको 24 गेजको चाहिँ क्यानुला युज गर्छौँ। जस्तो क्यान्सर पेसेन्टहरूमा पनि जस्तो केमोथेरापीको लागि पनि हामीले के गर्न सक्छौँ त 22 24 गेजको क्यानुला चाहिँ युज गर्न सक्छौँ है। अब लास्ट भनेको चाहिँ हाम्रो पुन्टे क्यानुला छ है, सानो क्यानुला छ, पर्पल कलरको क्यानुला। यो चाहिँ 26 गेजको क्यानुला हो है, 26 गेजको क्यानुला हो। अनि यसको चाहिँ लेन्थ भनेको कति हुन्छ त अघि नै भनिसकेँ मैले, 19 mm कै हुन्छ है। 24 र 26 को लेन्थ चाहिँ सेम नै हुन्छ। अनि यसबाट चाहिँ कति जान्छ त flow rate 13 ml per minute है। युजली यो चाहिँ कस्तो केसमा युज गरिन्छ त नियोनेट्समा युज गरिन्छ है, जसको चाहिँ एकदम मसिनो भेन हुन्छ, त्यस्तो केसेसमा युज गरिन्छ।
यो सबै क्यानुला चाहिँ मैले युज गरेको छु होइन। मैले चाहिँ सबभन्दा धेरै युज गरेको क्यानुला भनेको चाहिँ यो दुईवटा हो होइन। यो दुईवटामा नि मेरो फेभरेट भनेको चाहिँ ग्रिनवाला क्यानुला हो होइन, किनकि यो चाहिँ के हुन्छ त, भेसलबाट बाहिर जाने चान्सेस चाहिँ एकदमै धेरै हुन्छ क्या पिङ्क कलरको क्यानुला चाहिँ होइन। मैले फिल गरे अनुसारले 18को क्यानुला चाहिँ मजाले तपाईँले भेन फिल गरेर गर्नुभएको छ भने चाहिँ मजाले जान्छ अनि इजी टु इन्सर्ट पनि हुन्छ क्या ग्रिन कलरको क्यानुला चाहिँ।